पहिलो गुरु, पहिलो दार्शनिक, पहिलो योगी, आदि योगी, आदि गुरु, आदि दार्शनिकको रूपमा चिनिन्छ शिव, यही भूभागका थिए। अर्को दार्शनिक यही भूभागका थिए, कपिल मुनि, सांख्य दर्शनका दार्शनिक यही कपिलवस्तुका। त्यसभन्दा अगाडि शिवभन्दा पछाडिको समयका महान दार्शनिक ब्रह्मर्षि यहीँका थिए, कौशिक ऋषि, जसलाई हामी विश्वामित्र पनि भन्छौँ, गायत्री मन्त्रका रचनाकार। उनका नाति विश्वमा शल्यक्रियाको सुरुवात गर्ने यही धरतीका थिए, त्यही चतराका। सुश्रुत यहीँका थिए। कसैले तक्षशिलामा गएर पनि ज्ञान पायो होला, कसैले नालन्दामा गएर ज्ञान पायो होला, तर त्यहाँको शिक्षालाई पनि योगदान गर्ने यहीँका ऋषिमुनिहरू थिए। त्यहाँ गएर कतिले गणितको आविष्कार र विकास गरे होला, तर आविष्कारक यहीँका थिए। गीत यहीँ सुरु भएको थियो, सङ्गीत यहीँ सुरु भएको थियो र लय, ताल, छन्द, सुर यी कुराहरू यहीँ सुरु भएका थिए। यो त्यस्तो धरतीका यस विधालाई, सङ्गीतको विधा, वाद्यवादनको विधा, गायनको विधा, नृत्यको विधा अथवा संस्कृतिको विधालाई निरन्तरता दिने सन्दर्भमा आज हामी जसको नाउँमा यो पुरस्कार बाँडिराखेका छौँ, चिन्हलता, रमोला देवी हो क्या उहाँको खास नाम होइन, रमोला देवी शाहजी, उहाँले आफ्नो ढङ्गले योगदान गर्नुभएको थियो, अरूले थुप्रै ढङ्गले योगदान गरेका छन्। र आजको समयमा वर्तमानलाई सिँगारिरहेका कलाकारहरू दायाँपट्टि, बायाँपट्टि, अगाडिपट्टि सबै हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो। आज हामी यस ठाउँका यिनै कलाकारहरूको सम्मान गरिरहेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो, हाम्रो अगाडि कलाकार हुनुहुन्छ, उहाँ नेत्रविहीनको स्थितिमा हुनुहुन्छ, तर उहाँले नेपालमा मात्रै होइन विदेशमा समेत गाएर तहल्का मचाउनु भएको छ। यो यस्तो प्रतिभाको ठाउँ हो। सङ्गीतका सङ्केत चिन्हहरू उहाँले देख्न सक्नुहुन्न, तर देख्न पर्दैन उहाँलाई, त्यसको कहाँनिर कस्तो धुन छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यसो भएर यो प्रतिभाहरूको देश हो। यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले चाहिँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम चिन्हलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यो सिलसिला निरन्तर चलिआएको छ 42 वर्षदेखि, यो अगाडि पनि चल्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस गीत पुरस्कार गुठीको निरन्तरताको र सफल र प्रभावकारी निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अहिले मलाई अरू कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले ढिलो नगरौँ भन्ने म ठान्छु। म सबैलाई एकपल्ट फेरि आफ्नो ठाउँको योगदानका लागि तपाईँहरूको पार्टिसिपेसन, तपाईँहरूको सहभागिता आफैमा पनि योगदान हो। सबै सहभागीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्न थियो भने बाजा बजाउनेहरूले त अभ्यास मात्रै गरे जस्तो हुन्थ्यो, श्रोता कोही छैन भने। गाउनेहरूले पनि रियाज गरे जस्तो मात्रै हुन्थ्यो, श्रोता छैन भने। त्यसकारण सबैको केही नगरी बसेका छौँ हामी त भन्ने होइन, तपाईँहरूको योगदान असाधारण छ। पुरस्कार प्रदान गर्ने, पुरस्कृत हुने, यसलाई रौनक बढाउनेदेखि लिएर सबै साहित्यकार, गीतकार, सङ्गीतकार, गायक लगायत जहाँ वासुदेव त्रिपाठीजी जस्ता मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा गुरुजी बरालजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ के अरे थुप्रै साथीहरू हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु।